सबैजनालाई नमस्कार। आज म एउटा अपडेट सहितको एकदमै महत्त्वपूर्ण खबर लिएर आएको छु र खास गरिकन यो खबर तपाईको परिवारको लागि, तपाईको लागि, छरछिमेकको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। विशेष गरिकन ठगीमा पर्नको लागि र तपाईको पैसा डुब्नुभन्दा अगाडि नै तपाईले यो खबर सुन्न र अरूलाई सुनाउन पनि एकदमै जरुरी छ। त्यसकारणले गर्दाखेरि सबैजनालाई सुनाइदिनु होला। पछिल्लो समय नेपालमा जुन जेनजीको मुभमेन्ट भयो, त्यो मुभमेन्टपछि विभिन्न देशहरूले नेपालीहरूलाई आफ्नो देशमा आउनको लागि निकै कडाइ गरिरहेको छ र यही बीच युएईले भर्खरै मात्रै भिजिट भिसा बन्द गरिदिएको थियो। केही दिन अगाडि मात्रै हामीले यो अपडेट तपाईँलाई दिएका थियौँ। त्यसपछि युएईले अहिले भिजिट भिसा सँगसँगै वर्किङ भिजालाई पनि पूर्ण रूपमा बन्द गरिदिएको छ। युएई अर्थात् अब दुबई जानको लागि नेपालीहरूको लागि लगभग लगभग असम्भव जस्तै भएको छ, किनभने अब नेपालीहरू यदि युएई जाने हो भने तपाईँको एउटा गोल्डेन भिजा हुन्छ, त्यो बाटो जानुपर्ने हुन्छ, त्यो सामान्य नेपालीको लागि एकदमै गाह्रो हुन्छ। र यो भिजा बन्द भएको कुरा भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो बीचमा धेरैजना नेपालीहरूले चाहिँ भिजिट भिसाको लागि या वर्किङ भिजाको लागि विभिन्न म्यान पावरहरूलाई, एजेन्टहरूलाई पैसा दिनुभएको होला। यदि तपाईँले यसरी पैसा दिनुभएको छ भने तुरुन्तै गएर ती पैसालाई फिर्ता लिनुहोस्, किनभने अब कुनै पनि म्यान पावरले तपाईँलाई झुलाउन सक्छ, भोलि हुन्छ भन्न सक्छ, भोलि फेरि खुल्ला भन्न सक्छ। यस्ता कुराहरू भनेको अब चाहिँ निकै गाह्रो छ। हुन त सधैँको लागि बन्द गरेको होइन, अर्को सूचना नआएसम्मको लागि भनेर बन्द गरेको छ। तर पनि अब पछिल्लो समय युएई जस्ता देशहरूमा चाहिँ धेरै भिजिट भिसाको नाममा हैन काम लगाइदिन्छु भनेर धेरै फ्रड भएको भन्ने म्याक्सिमम गुनासो त्यहाँ पुगिसकेको छ र यसलाई चाहिँ अब बिस्तारै बिस्तारै बन्दै गर्ने भन्ने कुरा पनि हामीले त्यहीँबाट सूचना पाएको छौँ। त्यसकारणले अहिलेको लागि तपाईँले यदि कुनै पनि म्यान पावरलाई भिजिट भिसाको लागि होस्, तपाईँ जस्तो घुम्नै जानको लागि, जस्तो तपाईँले काहीँ पनि ट्राभल एजेन्सीहरूलाई भिजिट भिसाको लागि चाहिँ पेमेन्ट गर्नुभएको छ या ट्राभलको प्लान बनाउनु भएको छ भने ती सबै कुराहरू क्यान्सल गरेर पैसा फिर्ता लिनु तपाईँको लागि बुद्धिमानी हुन्छ। र कुनै पनि म्यान पावरले यदि तपाईँलाई दुबईमा अथवा युएईमा काम लगाइदिन्छु भनेर तपाईँबाट पैसा लिएको छ वा केही छ भने तपाईँले ती पैसाहरू अब गएर राम्रोसँगले राम्रो मुखले फिर्ता माग्नुहोला र दिएन भने तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। र पछिल्लो समय यो जेनजीको ठुलो एउटा रेभुलेसन नेपालमा आइरहेको छ र यो रेभुलेसनले चाहिँ यी ठगहरूलाई पनि अब तह लगाउनु पर्नेछ। भन्नुको अर्थ के हो भने जसरी चाहिँ विदेशमा लाने भनेर विभिन्न सोझा साझा नेपालीहरूलाई गाउँबाट ऋण गरेर ल्याएको पैसा ठग्ने प्रचलन छ, यो प्रचलनको पनि अब नेपालमा पूर्ण रूपमा अन्त्य गरिनुपर्छ। र सम्पूर्ण म्यानपावर व्यवसायीहरू, एजेन्टहरूलाई पनि म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरूले युएई लाने भनेर जतिजनाको पनि पैसा लिनुभएको छ त्यो पैसा बिना शर्त र बिना किचकिच राम्रोसँगले फर्काइदिनु होला। जुन हातले जसरी लिनुभएको थियो त्यही हातले त्यसरी फर्काइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अबको भविष्यमा तपाईँलाई कसैले युएईको लागि भिजा आएको छ, तँलाई म चाहिँ दुबईमा जागिर खुवाइदिन्छु भनेर चाहिँ भन्छ भने त्यो कुरा नपत्याउनु होला। अर्को सूचना नआएसम्मको लागि युएईमा सबै खाले भिजा भनेको वर्किङ भिजा पनि बन्द भयो, भिजिट भिसा पनि बन्द भएको छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू सूचना पाउन आवश्यक छ। यदि होइन भने पुरानो अरूको भिजा फेक भिजाहरूमा एडिट गरेर, फोटोसप गरेर होइन, अरूको फोटो बाटोमा तपाईँको फोटो टाँस्ने, अरूको नाम भएको ठाउँमा तपाईँको नाम टाँसेर धेरैले ठगी गर्ने चान्स अझै पनि हाई छ। र जसरी अहिले चाहिँ युएईले भिजा बन्द गर्यो भनेर आधिकारिक रूपमा भनिसकेको छ, यो अवस्था थाहा पाउँदा पाउँदै पनि अथवा यो सूचना थाहा नपाएको कारणले गर्दाखेरि कतिजना चाहिँ ठगीमा पर्न सक्ने सम्भावना उच्च छ। त्यस कारणले यो भिडियो सबैजनालाई सुनाइदिन पनि म आग्रह गर्न चाहन्छु। र हामीले सायद हिजो पनि यो विषयमा तपाईँलाई अपडेट गराएका थियौँ। हिजोको अपडेटमा चाहिँ हामीले भिजिट भिसाको मात्रै अपडेट गराएका थियौँ, किनभने हिजोसम्म भिजिट भिसा मात्रै बन्द भएको भन्ने हामीले सूचना पाएका थियौँ। तर आजको सूचना अनुसार वर्किङ भिजा पनि बन्द भएको छ। हुन त त्यहाँ जुन भए पनि 2 महिनाको मात्रै भिजा लाग्ने गर्दथ्यो, त्यसपछि 2 महिनाको भिजापछि त्यसलाई नै जस्तो भिजिट भिसामा गएर 2 महिनापछि त्यसलाई चाहिँ वर्किङ भिजामा परिणत गर्ने योभन्दा अगाडि चलन थियो, तर अब त्यो पनि फाइनली रोकिएको छ। र यो सँगसँगै अहिले भारतले पनि निकै कडाइ गरिरहेको छ। भारत र युएईमा निकै कडाइ भएको छ भने अन्य देशहरूले भने अहिले यो जेनजीको आन्दोलनले त्यति कडाइ गरेको अवस्था छैन। तर बाँकी कुनै अपडेट आयो भने हामी तपाईँलाई सुनाउने नै छौँ। र अहिलेको लागि मैले फेरि पनि भने तपाईँले कहीँ कतै कुनै पनि म्यान पावरमा गएर दुबईको लागि यानि कि युएईको लागि चाहिँ पैसा दिनुभएको छ, टिकटको लागि या घुम्नको लागि या वर्किङको लागि, जेको लागि भयो भने तपाईँले कसैलाई पैसा दिनुभएको छ भने त्यो पैसा फिर्ता लिनुहोला, गएर माग्नुहोला। र कसैले तपाईँलाई चाहिँ युएईमा जागिर लगाइदिन्छु भन्यो भने विश्वास नगर्नुहोला। बाँकी त्यहाँको अपडेट के हुन्छ, कहिले खुल्छ, अब खुल्न त एक दिन खुल्नै पर्ने हो, खुलोस् भन्ने पनि हो। किनभने अहिले यो बन्द भएपछि एउटा कुरा खुसी खबर के छ भने धेरै ठगहरूको पूर्ण रूपमा व्यवसाय बन्द भएको छ, ठगी खाने बाटो बन्द भएको छ। किनभने युएई लान्छु, दुबई लान्छु भनेर ठग्नेहरू धेरै थिए, हामीले यो बारम्बार भन्दै आएको कुरा हो। र त्यो एउटा खुसी खबर छ, ठगहरूको लागि बन्द भएको छ। तर घुम्न जाने नेपालीहरूको लागि या राम्रै काम गर्न जाने नेपालीहरूको लागि भने सधैँको लागि युएई चाहिँ अहिलेको लागि चाहिँ सधैँको लागि अहिलेको लागि बन्द भएको छ। तर आशा गरौँ चाँडै नै खुल्छ होला भन्ने। अहिलेको लागि यति नै, बाँकी अपडेट दिँदै गर्नेछौँ।